सुदन गुरुङको कडा एक्सन। नारायणगढ बुटवल सडकको बेहाल देखेपछि चिनिया कम्पनीलाई दिए अन्तिम चेतावनी। एक्सनको पावर हाउस गृहमन्त्री सुदन गुरुङले चिनिया ठेक्का कम्पनीको सातो लिएका छन्। लामो समयदेखि अलपत्र अवस्थामा रहेको नारायणगढ बुटवल सडक खण्डको पछिल्लो अवस्था नियाल्न आफै मैदानमा उत्रिएका उनले वर्षौंदेखि जनताले भोग्दै आएको शास्ति र धुलो हिलोको साम्राज्य देखेपछि निर्माणको जिम्मा पाएको चिनिया कम्पनीको सातो खाएका हुन्। स्थलगत अनुगमनका क्रममा सडकको दयनीय अवस्था र यात्रुहरूको आर्तनाद देखेर मन्त्री गुरुङले कडा असन्तुष्टि मात्र पोखेनन्, ठेकेदार कम्पनीलाई नसिहत समेत दिएका छन्। सडक अलपत्र पार्दा दैनिक हजारौं यात्रीले शास्ति भोग्नु परेको छ, दुर्घटनाको जोखिम आकाशिएको छ, अब पनि ढिलासुस्ती गर्ने छुट कसैलाई छैन, आक्रोशित हुँदै गृहमन्त्री गुरुङले भनेका छन्। उनले निर्माण कार्यमा भइरहेको लापरवाहीलाई अब सरकारले टुलु टुलु हेरेर नबस्ने र नागरिकको सुरक्षालाई नै पहिलो प्राथमिकतामा राखिने स्पष्ट पारेका छन्। गृहमन्त्री गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीका प्रतिनिधिहरूको झाँको झार्दै कछुवा गतिमा रहेको निर्माण कार्यलाई तीव्रता दिन, निर्माणमा कुनै पनि सम्झौता नगरी उच्च स्तरको सडक बनाउन, अबको काममा कुनै पनि बहानाबाजी स्वीकार्य नहुने अन्तिम चेतावनी दिएका छन्। गृहमन्त्रीको कडा रूप देखेपछि रक्षात्मक बनेका चिनिया ठेक्का कम्पनीको प्रतिनिधिहरूले अन्ततः घुँडा टेकेका छन्। उनीहरूले अबको 15 दिनभित्रै सडक निर्माण कार्यलाई पूर्णता दिने वा ठोस नतिजा निकाल्ने गरी काम गरिसक्ने प्रतिबद्धता जनाएका छन्। वर्षौंदेखि मृत्युमार्ग जस्तै बनेको यो सडक खण्डले अब के साँच्चीकै काँचुली फेर्ला त? गृहमन्त्रीको यो एक्सनपछि बुटवल नारायणगढ खण्डका बासिन्दा र यात्रुहरूले आशाको नजरले हेरिरहेका छन्। अब हेर्न बाँकी छ चिनिया कम्पनीले गरेको 15 दिनको बाचा पुरा हुन्छ कि त्यो फेरि अर्को आश्वासन मात्रै ठहरिन्छ।